यो स्वास्थ्य संस्थाहरू अनुगमन मूल्याङ्कन गर्नु पर्यो भनेर हामीलाई प्रदेश सरकारको मन्त्रीको निर्णयअनुसार निर्देशन पनि आएको थियो र बेला बखतमा जिल्ला प्रशासन कार्यालयमा यी स्वास्थ्य संस्थाहरूमा अलिकति अनियमितता छ भन्ने व्यापक जनगुनासो आइरहेको थियो। त्यसैलाई मध्यनजर गरेर आज हामीले सामूहिक रूपमा जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा हाम्रो जिल्लाको बाल स्वास्थ्य कार्यालय, स्थानीय सरकारको रूपमा बुटवल उपमहानगरपालिका र विभिन्न अन्य सङ्घ संस्थाहरू, विशेष गरी उद्योग वाणिज्य सङ्घ, उपभोक्ता हक मञ्च र पत्रकारका अध्यक्षज्यू लगायतका सदस्यहरूसहित टोलीले हामीले अनुगमन गरेका छौँ। अनुगमन गर्दा हामीले अलि ऱ्यापिड रूपमा अलि धेरै गर्ने प्लान थियो, तर यद्यपि 11वटा गरेका छौँ। त्यो पनि अलिकति प्रभावकारी नै देखिएको छ। 11वटा अनुगमन गर्दा 6वटा क्लिनिकहरू दर्तै नगरिकन सञ्चालन गर्नुको पाइएको छ। त्यसैले तिनीहरूलाई हामीले अहिले तत्काललाई बन्द गरेका छौँ। आवश्यक प्रक्रिया पुऱ्याएर दर्ता गरेर आइसकेपछि सञ्चालन गर्न दिने हामीले निर्देशन दिएका छौँ।